ल, सबै साथीहरू जोडिसक्नु भएको छ। अब हामी चाहिँ ढिला नगरेरै अगाडि बढ्छौँ। आजको हाम्रो पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 26। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको दृष्टिकोण के हुने उल्लेख गरेको छ? अप्सन ए राष्ट्रको आर्थिक सामाजिक रूपान्तरण, अप्सन बी समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास, अप्सन सी सामाजिक तथा सांस्कृतिक विविधतालाई सम्मान गर्ने चरित्रवान एवं जिम्मेवार नागरिक तयार, अप्सन डी स्वरोजगार उन्मुख उत्पादनमुखी उद्यमशील र सिपयुक्त नागरिक तयार। पहिले प्रश्न राम्रोसँग बुझ्नुहोला। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको दृष्टिकोण के हुने उल्लेख गरेको छ? के हुने उल्लेख गरेको छ साथीहरू? सबैजना प्रश्नको सही उत्तर गेस गर्दै जाउँ। प्रश्नको सही उत्तर सबैजना गेस गर्दै कमेन्ट गरौँ। 5 सेकेन्डभित्र कमेन्ट गरिसकौँ साथीहरू प्रश्नको सही उत्तर। अब यहाँ जुन ए छ, अप्सन एमा भनेको छ, अप्सन ए, त्यसभन्दा पछि अप्सन सी र अप्सन डी, यी बुँदाहरू शिक्षाका राष्ट्रिय उद्देश्य वा अन्य लक्ष्यहरूसँग मिल्दाजुल्दा भए तापनि आधिकारिक दृष्टिकोणका शब्दहरू चाहिँ होइनन्। त्यसैले यस प्रश्नको सही उत्तर भनेको के हो त? Option B is correct answer रहेको छ, हैन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को दफा 1-3 मा स्पष्ट रूपमा यही शब्दावलीलाई दृष्टिकोणका रूपमा राखिएको छ। के का रूपमा राखिएको छ त? दृष्टिकोणका रूपमा राखिएको छ है, दृष्टिकोणका रूपमा राखिएको छ साथीहरू। Option B is correct answer रहेको छ। नेपालको वर्तमान शिक्षा प्रणालीले कस्तो नागरिक तयार गर्ने भन्ने मुख्य गन्तव्य नै यही दृष्टिकोण हो है। ल, अर्को प्रश्नमा अगाडि बढ्छौँ। प्रश्न नम्बर 27 हेरौँ। नेपालमा राष्ट्रिय आवश्यकता, समसामयिक परिस्थिति एवं सम्बन्धित विषय क्षेत्रका तथ्य, तथ्याङ्क र सूचनामा भएको परिवर्तनको आधारमा पाठ्यक्रम डडड गरिने व्यवस्था छ। अध्यावधिक, परिमार्जन, संशोधन, परिवर्तन के गरिने व्यवस्था रहेछ त साथीहरू? कुन अप्सन सही रहेछ? सबैजना गेस गर्दै कमेन्ट गर्दै जाउँ। मात्र 5 सेकेन्ड यहाँहरूलाई समय छ कमेन्ट गर्ने। गेस गरौँ सबैजना। के रहेछ त यस प्रश्नको सही उत्तर के रहेछ त साथीहरू? Option A is correct answer रहेको छ। अध्यावधिक गरिने व्यवस्था छ। किनभने तथ्य र तथ्याङ्क जस्ता साना परिवर्तनहरूलाई समेट्ने, हैन, समेट्न गरिने प्रक्रियालाई अध्यावधिक भनेको अपडेटिङ भनिन्छ, जसलाई अध्यावधिक गरिन्छ, हैन, अपडेटिङ गरिन्छ है। ल, जब कुनै विषयको डाटा सूचना मात्र फेरिन्छ तब पुरै पाठ्यक्रम फेर्नु पर्दैन, हैन। त्यसलाई तत्कालै सच्याउने प्रक्रिया नै के हो त? अध्यावधिक गर्नु हो। यसले पाठ्यक्रमलाई सधैँ ताजा र सान्दर्भिक राख्न के गर्छ? मद्दत गर्छ है। ल, अर्को प्रश्नमा अगाडि बढौँ। प्रश्न नम्बर 28 हेर्छौँ। अब तलका मध्ये समय उल्लेख नगरिने योजना कुन रहेछ त? वार्षिक पाठ योजना, दैनिक पाठ योजना, इकाइ योजना, दैनिक कार्यतालिका। तलको मध्ये समय उल्लेख नगरिने योजना कुन रहेछ साथीहरू? सबैजना गेस गर्दै प्रश्नको सही उत्तर कमेन्ट गर्दै जाउँ। के रहेछ त? यस प्रश्नको सही उत्तर हो अप्सन सी हो, इकाइ योजना, हैन। इकाइ योजना जुन युनिट प्लानमा विषयवस्तुको क्षेत्र, शिक्षण विधिलाई जोड दिन्छ, तर यसमा के गरिन्छ? यसमा दैनिक पाठ योजना जस्तो विशिष्ट घन्टी वा समय तोकिएको चाहिँ हुँदैन है। ल, अर्को प्रश्नमा अगाडि बढ्छौँ। प्रश्न नम्बर 29, उद्देश्य निर्धारण गर्नु शिक्षण प्रक्रियाको कुन चरण अन्तर्गत पर्दछ? पूर्व क्रियात्मक चरण, अन्तर्क्रियात्मक चरण, उत्तर क्रियात्मक चरण, कार्यान्वयनको चरण। के भनेको छ? उद्देश्य निर्धारण गर्नु शिक्षण प्रक्रियाको कुन चरण अन्तर्गत पर्दछ होला? सबैजना गेस गरौँ यस प्रश्नको सही उत्तर के रहेछ त? कक्षा कोठामा जानु अघि गरिने सबै तयारी, कक्षा कोठामा जानु अघि गरिने सबै तयारी, हैन, उद्देश्य सामग्री छनौट पूर्व क्रियात्मक चरण हो। के रहेछ? पूर्व क्रियात्मक चरण हो।
कक्षा कोठामा जानु अघि गरिने सबै तयारी, हैन? कक्षा कोठामा जानु अघि गर्ने सबै तयारी, उद्देश्य, सामग्री, छनौट भनेको पूर्व क्रियात्मक चरण हो साथीहरू, पूर्व क्रियात्मक चरण हो, हैन? एक कुशल शिक्षकले कक्षामा छिर्नुभन्दा पहिले नै म आज के सिकाउँछु र कसरी सिकाउँछु भनेर तय गर्नुपर्छ। यही योजना बनाउने र उद्देश्य तोक्ने कार्य नै पूर्व क्रियात्मक चरण। Option A is correct answer रहेको छ। अर्को प्रश्नमा अगाडि बढ्छौँ। प्रश्न नम्बर 30 हेरौँ। वस्तुगत प्रश्नहरूमध्ये सबैभन्दा बढी प्रभावकारी र विश्वसनीय प्रश्न कुन हो? जोडा मिलाउने प्रश्न, खाली ठाउँ भर्ने प्रश्न, ठिक बेठिक छुट्याउने प्रश्न, बहुवैकल्पिक प्रश्न। के भनेको छ त? वस्तुगत प्रश्नहरूमध्ये सबैभन्दा बढी प्रभावकारी र विश्वसनीय प्रश्न कुन रहेछ? कुन होला साथीहरू? अनुमानले मिल्ने सम्भावना कम हुन्छ र यसले धेरै वस्तु के गर्छ? विषयवस्तु समेट्छ। कसले? बहुवैकल्पिक प्रश्नले। जुन एमसिक्यूहरू अहिले हेर्दैछौँ यो नै के हो त? बहुवैकल्पिक प्रश्नहरू हुन्, हैन? तपाईले अहिले दिइरहनु भएको यो परीक्षा पनि बहुवैकल्पिक नै हो। यो जुन दिनुहुन्छ यो इक्जाम, हैन, यो पनि के हो त? बहुवैकल्पिक नै हो। यसमा परीक्षकको आफ्नो खुसी चल्दैन। परीक्षकको तपाईँहरूको आफ्नो खुसी चल्छ त? एउटा मात्रै करेक्ट एन्सर हुन्छ, वस्तुनिष्ठ हुन्छ, हैन? नतिजा सधैँ भरपर्दो वा विश्वसनीय हुन्छ। Option D is correct answer. ल, प्रश्न नम्बर 31 हेर्छौँ। परीक्षामा सोधिएका प्रश्नहरूले विद्यार्थीको उपलब्धिका आधारमा राम्रा र नराम्रा विद्यार्थी छुट्याउन डडडको प्रयोग गरिन्छ। डडडको प्रयोग गरिन्छ। के गरिन्छ होला? के गरिन्छ होला साथीहरू? Difficulty level of a test, हैन? के गरिन्छ होला? डिस्क्रिमिनेसन इन्डेक्स भनेको अप्सन बी को, हैन? आइटम एनालाइसिस भनेको, हैन? कन्टिन्युअस एसेसमेन्ट सिस्टम भनेको छ। के रहेछ? कठिनाइको स्तर भनेको डिफिकल्टी लेभल, कठिनाइको स्तर है। डिस्क्रिमिनेसन इन्डेक्स भनेको छ यो विभेदीकरण सूचक, जान्ने र नजान्ने छुट्याउने दर हो। हामीलाई प्रश्नले भनेको पनि के छ? परीक्षामा सोधिएका प्रश्नहरूले विद्यार्थीको उपलब्धिका आधारमा राम्रा र नराम्रा विद्यार्थीहरू छुट्याउन प्रयोग गरिन्छ भनेको छ। अप्सन बी is नै करेक्ट एन्सर हो, हैन? यसले के गर्दो रहेछ त? जान्ने र नजान्ने छुट्याउने दर, हैन? विविधीकरण सूचकले नै प्रश्न कति क्षमतावान छ भन्ने देखाउँछ, जसले जान्ने र नजान्ने विद्यार्थीहरूलाई दुई समूहमा बाँड्न सक्छ। यदि कुनै प्रश्न सबैले मिलाउँछन् वा कसैले पनि मिलाउँदैनन् भने, हैन, त्यसले राम्रो र कमजोर विद्यार्थी छुट्याउन सक्दैन। तर यो डिस्क्रिमिनेसन इन्डेक्सले प्रश्नको गुणस्तर मापन गरेर विद्यार्थीहरूको वास्तविक स्तरलाई चाहिँ देखाउँछ है। ल, प्रश्न नम्बर 32 हेरौँ। कक्षा शिक्षणको विशेषता तलको मध्ये कुन हो? थोरै विद्यार्थी भएको अवस्थामा उपयोगी, माथिल्लो तहमा सान्दर्भिक, शिक्षणमा विषयगत समन्वय, शिक्षण योजना निर्माण सहज भनेको छ, हैन? के रहेछ त यस प्रश्नको सही उत्तर? गेस गरौँ त सबैजना। कक्षा शिक्षणको विशेषता तलको मध्ये कुन हो? कुन होला कक्षा शिक्षणको विशेषता तलको मध्ये? गेस गरौँ त साथीहरू सबैजना। सबैजना गेस गर्दै कमेन्ट गरौँ यस प्रश्नको सही उत्तर। कक्षा शिक्षणको विशेषता तलको मध्ये कुन हो भनेको छ? कुन रहेछ त? अप्सन सी रहेछ, शिक्षणमा विषयगत समन्वय भनेको छ, हैन? विषय शिक्षण र कक्षा शिक्षणमा कुनमा चाहिँ शिक्षकलाई विद्यार्थीको प्रगति थाहा पाउन सजिलो हुन्छ? कमेन्ट गर्नुहोस् साथीहरू, कमेन्ट गरौँ त। अब कक्षा शिक्षणमा एउटै शिक्षकले एउटै कक्षाको सबै विषयहरू पढाउँछन्, हैन? यसको मुख्य विशेषता भनेको विषयगत समन्वय हो। शिक्षकले गणित पढाउँदा विज्ञानका उदाहरणहरू जोड्न सक्छन्, जसले गर्दा विद्यार्थीले एकीकृत रूपमा सिक्न पाउँछन्, है। ल, प्रश्न नम्बर 32 हेरौँ। कक्षाकोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरूमा देखाएको मध्ये कुन पर्दैन? शिक्षण सिकाइको उद्देश्य अनुसार कक्षाकोठा व्यवस्थापन गर्नुपर्दछ। कम समय र कम खर्चिलो तौरले कक्षाकोठा व्यवस्थापन गरिनुपर्दछ। विभिन्न आकारमा कक्षाकोठा व्यवस्थापन गर्नुपर्दछ। कक्षाकोठा व्यवस्थापनमा विद्यार्थीलाई सहभागी गराउन आवश्यक हुँदैन। के रहेछ त यस प्रश्नको सही उत्तर साथीहरू? हैन, के शिक्षकले एक्लै शिक्षकले कक्षा कोठा सजाएर वा नियम बनाएर कक्षा व्यवस्थापन सफल हुन्छ त? यो प्रश्नले तपाईँको वास्तविक शिक्षक व्यक्तित्व चाहिँ जाँच्नेछ कि के रहेछ त? के रहेछ त यस प्रश्नको सही उत्तर? Option D is correct answer रहेको छ। कक्षा कोठा व्यवस्थापनमा विद्यार्थीलाई सहभागी गराउनु आवश्यक हुँदैन, हैन? अब शिक्षण सिकाइको उद्देश्य अनुसार कक्षा कोठा व्यवस्थापन गर्नुपर्दछ भनेको छ अप्सन एमा। तर हामीलाई कक्षा कोठा व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरूमा देखाएको कुन पर्दैन भनेको, पर्छ होइन, पर्दैन भनेको छ, त्यो कुरा ख्याल गर्नु पर्यो पहिले, हैन? कुन पर्दैन भनेको कक्षा कोठा व्यवस्थापन भौतिक व्यवस्थापन मात्र होइन, यो मनोवैज्ञानिक व्यवस्थापन पनि हो, हैन? व्यवस्थापन त भयो, अब शिक्षक आफै कति सक्षम हुनुपर्छ त, हैन? त्यो चाहिँ शिक्षक सक्षमतातर्फ लाग्छौँ हामी, है। ल, प्रश्न नम्बर 34 हेरौँ। शिक्षक सक्षमता यो शिक्षक तालिममा नवप्रवर्तनको उचित आकलन गरी नयाँ सिकाइसँग सम्बन्ध स्थापित गर्ने सक्षमता कस्तो प्रकारको शिक्षक सक्षमता हो भनेको छ, हैन? शिक्षक सक्षमता नवप्रवर्तन। अब यो प्रविधि र नयाँ सोचसँग अपडेट नहुने शिक्षक अबको युगमा टिक्न सक्दैनन्। यो कुन सक्षमता अन्तर्गत पर्ला त साथीहरू? कुन सक्षमता अन्तर्गत पर्ला कमेन्ट गर्नुहोस्, हैन? अब कतिजना साथीहरूलाई शिक्षक सक्षमता प्रारूप 2072 मा भएका 8वटा सक्षमताका नाम कण्ठ को कोलाई छन् कमेन्ट गरौँ सबैजना। कण्ठ भएका साथीहरू कमेन्ट गरौँ, कतिजनालाई कण्ठ छन्, हैन? के रहेछ त यस प्रश्नको सही उत्तर? कतिजनाले गेस गर्नुभयो साथीहरू? Option A is correct answer रहेको छ, शिक्षक प्रशिक्षण। शिक्षकले नयाँ कुराहरू नवप्रवर्तन सिक्ने र त्यसलाई कक्षामा प्रयोग गर्ने सक्षमता विकास गरिरहनुपर्छ, यसलाई पेसागत विकास भनिन्छ, हैन? शिक्षक सक्षमता प्रारूप 2072 का तपाईँले 8वटा सक्षमता त पहिले याद नै हुनु पर्यो, हैन? याद नै हुनुपर्ने हुन्छ ती कुराहरू। ल, अप्सन ए करेक्ट एन्सर भनिसक्यो हामीले। अर्को प्रश्नमा अगाडि बढ्छौँ। बालबालिकामा भएको पूर्वज्ञानको उचित आकलन गरी नयाँ सिकाइसँग सम्बन्ध स्थापित गर्न सक्षमता कस्तो प्रकारको शिक्षक सक्षमता हो भनेको छ। विषयवस्तुको ज्ञान, शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान, सिकारु सम्बन्धी ज्ञान, सिकाइ वातावरण तथा कक्षाकोठा व्यवस्थापन। कस्तो प्रकारको शिक्षक सक्षमता हो त, हैन? बालबालिकामा भएको पूर्वज्ञानको उचित आकलन गरी नयाँ सिकाइसँग सम्बन्ध स्थापित गर्ने सक्षमता कस्तो प्रकारको सक्षमता हो त? अब बच्चाले पहिले के जानेको छ भन्ने नबुझी नयाँ कुरा सिकाउनु भनेको जग बिनाको घर बनाउनु जस्तै हो कि। यो कुन सक्षमता होला? यो कुन सक्षमता होला साथीहरू? अब बालबालिकामा भएको पूर्वज्ञानको उचित आकलन गरी नयाँ सिकाइसँग सम्बन्ध स्थापित गर्ने सक्षमता कस्तो प्रकारको शिक्षक सक्षमता हो भनेको छ। यो सक्षमता भनेकै सिकारु सम्बन्धी ज्ञान, हैन? विद्यार्थीले मनोवैज्ञानिक अवस्था र पूर्वज्ञान बुझ्नु कुन सक्षमता होला? गेस गर्नुहोस् त, कुन सक्षमता होला, हैन? अब शिक्षक सक्षमता पराव 2072 को सक्षमता नम्बर 2 मा सिकारु सम्बन्धी ज्ञान हो कि। यस अन्तर्गत शिक्षकले विद्यार्थीको पृष्ठभूमि, उमेर, रुचि, उनीहरूले पहिले के सिकेका छन्, पूर्वज्ञान भन्ने कुरा बुझेर शिक्षण गर्नुपर्छ, हैन? अब अप्सन ए जुन बी छ, जुन डी छ, यो एले किताबको ज्ञान बुझाउँछ, बीले चाहिँ कसरी पढाउने विधिको ज्ञान बुझाउँछ, डीले भने भौतिक वातावरणसँग यो चाहिँ सम्बन्धित छ। त्यसैले option C is correct answer रहेको छ। अर्को प्रश्नमा अगाडि बढ्छौँ हामी। The computer monitor is dot dot device भनेको छ। स्क्यानिङ, आउटपुट, इनपुट, सफ्टवेयर के रहेछ? के रहेछ साथीहरू? यस प्रश्नको सही उत्तर सबैजना गेस गर्दै कमेन्ट गरौँ। के रहेछ त? Option B is correct answer रहेको छ, आउटपुट रहेको छ, हैन? अब मोनिटर भनेको त नतिजा देखाउने भइहाल्यो, स्क्रिन कि स्क्रिन मोनिटर भनेको, आउटपुट भनेको निकास, नतिजा दिने, है। अब कम्प्युटरले काम गरिसकेपछि हामीलाई नतिजा देखाउने उपकरणलाई आउटपुट डिभाइस भनिन्छ। मोनिटरले हामीलाई अक्षर र चित्रहरू देखाउने हुनाले यो आउटपुट उपकरण हो। ल, प्रश्न नम्बर 37 RAM is used a short memory because is it भनेको छ, because it भनेको ड ड ड भनेको छ। यो के रहेछ त? अब ऱ्याम भनेको अस्थायी स्मृति, ऱ्यान्डम एसेस मेमोरी हो भने भोलाटाइल भनेको उडेर जाने अस्थायी हो यो, हैन? भोलाटाइल भने is a volatile, is very expensive, हैन, हेज स्मल क्यापेसिटी हो। भनेपछि अप्सन ए नै करेक्ट एन्सर छ, अप्सन ए नै करेक्ट एन्सर। ल, अर्को प्रश्नमा अगाडि बढ्छौँ हामी। प्रश्न नम्बर 38 हेर्छौँ अब साथीहरू हामी है। ल, the dot dot folder returns copies of message that you have start but are not yet ready to send भनेको छ। सेन्ट आइटम्स, ड्राफ्ट्स, इनबक्स, यो आउटबक्स भनेको छ। अब फोल्डरमा ती सन्देशहरू बस्छन् जुन हामीले लेख्न सुरु त गऱ्यौँ तर पठाएका छैनौँ। यसले भविष्यमा फेरि सम्पादन गर्ने र पठाउन चाहिँ मद्दत गर्छ कि कसले गर्ने हो? ड्राफ्ट्सले गर्ने हो। त्यसो हुँदा हैन, अब फोल्डर भनेको फाइलहरू राख्ने ठाउँ भइहाल्यो, म्यासेज भनेको सन्देश भइहाल्यो, ड्राफ्ट्स भनेको लेखिएको तर नपठाएको कच्चा सन्देश हो भने सेन्ट आइटम्स भनेको पठाएका सामग्रीहरू भइहाल्यो भने इनबक्स भनेको आएका सन्देशहरू बस्ने बक्स। तपाईँले जिमेलको साइटमा हेर्नु भएको छ कि छैन त्यहाँ मेल गर्ने ठाउँमा, त्यो कुरा हामीले बुझ्न आवश्यक छ। आउटबक्स, यो आउटबक्स भनेको बाहिर जाने क्रममा रहेका सन्देशहरू हुन्, हैन। अब इमेल चलाउँदा हामीले कहिलेकाहीँ आधा इमेल लेखेर पनि पठाउँला भनेर छोड्छौँ, त्यस्तो अवस्थामा कम्प्युटरले त्यो म्यासेजलाई कतै हराउन चाहिँ दिँदैन र ड्राफ्ट्स भन्ने फोल्डरमा चाहिँ के गरिदिन्छ त, सुरक्षित राखिदिन्छ। त्यसैले option B is correct answer रहेको छ। यसमा केही डाउट छ भने साथीहरूले भन्न सक्नुहुनेछ। अर्को प्रश्नमा अगाडि बढौँ। विधिलाई कसरी प्रयोगमा ल्याउनु सबैभन्दा बढी उपयुक्त हुन्छ भनेको छ। शिक्षाको साधन र साध्यको रूपमा, शिक्षाको गुणस्तर सुधार्ने साधनको रूपमा, सिकाइमा मनोरञ्जन ल्याउने साधनको रूपमा, डी माथिका सबै। के रहेछ त साथीहरू यस प्रश्नको सही उत्तर गेस गरौँ सबैजना। Option B is correct answer रहेको छ, शिक्षाको गुणस्तर सुधार्ने साधनको रूपमा। शिक्षामा प्रविधिको मुख्य उद्देश्य नै शिक्षण विधिलाई आधुनिक बनाएर गुणस्तर बढाउनु नै हो है। ल, नेपालको संविधान मस्यौदा समितिका संयोजक को थिए? सुशील कोइराला, कृष्णप्रसाद सिटौला, रामचन्द्र पौडेल, अग्निप्रसाद सापकोटा। को थिए त? को थिए साथीहरू? गेस गर्दै कमेन्ट गरौँ सबैजना।
को थिए त? कृष्णप्रसाद सिटौला थिए। नेपालको संविधान 2072 को मस्यौदा तयार पार्ने गठित समितिको नेतृत्व कृष्णप्रसाद सिटौलाले गर्नुभएको थियो, हैन? ल, उहाँकै नेतृत्वमा यो संविधानको पहिलो ड्राफ्ट तयार भएको थियो। ल, बिना सूचना कति दिनभन्दा बढी विद्यालयमा लगातार अनुपस्थिति रहेमा शिक्षकलाई पदबाट हटाउन सकिने व्यवस्था छ? 15 दिन, 30 दिन, 35 दिन, 45 दिन। कति दिन होला? अप्सन ए 15 दिन। शिक्षा नियमहरू अनुसार कुनै पनि शिक्षकले पूर्व स्वीकृति नलिई लगातार 15 दिनसम्म विद्यालयमा अनुपस्थिति भएमा उनलाई सेवाबाट हटाउन सकिने कडा कानुनी व्यवस्था छ। यसले शिक्षण पेसामा अनुसन्धान के अरे यो अनुशासन र नियमितता के गर्छ त? कायम गर्न खोजेको हो खासमा। ल, कुनै संस्थाले शिशु विकास केन्द्र स्थापना गर्न चाहेका शिशु के अरे स्वीकृतिका लागि तोकिएको ढाँचामा को समक्ष निवेदन पेश गर्नुपर्छ भनेको छ। कुनै संस्थाले शिशु विकास केन्द्र स्थापना गर्न चाहेमा स्वीकृतिका लागि तोकिएको ढाँचामा को समक्ष निवेदन पेश गर्ने? शिक्षा विकास तथा समन्वय इकाइ, गाउँपालिका, नगरपालिका, वडा समिति, जिल्ला समन्वय समिति। को समक्ष होला त? को समक्ष रहेछ त साथीहरू? गेस गरौँ सबैजना। यो भनेको गाउँपालिका वा नगरपालिका समक्ष हो। Option B is correct answer रहेको छ। अर्को प्रश्नमा अगाडि बढ्छौँ। शिक्षक सेवा आयोगले प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको कुन कुन श्रेणीको रिक्त पद खुल्ला प्रतियोगिताबाट पूर्ति गर्दछ? तृतीय श्रेणी, द्वितीय श्रेणी, प्रथम श्रेणी, माथिका सबै। के रहेछ यस प्रश्नको सही उत्तर? गेस गरौँ सबैजना। Option A is correct answer रहेको छ, तृतीय श्रेणी।